सूर्याय नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज सदाझैँ आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2081 साल फागुन 25 गते आइतबार, तदनुसार ईस्वी सन् 2025 मार्च 9 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्लात्व दशमी तिथि बिहान 10:46 सम्म रहनेछ। पुनर्वसु नक्षत्र रात्रि 2:25 सम्म रहनेछ। सौभाग्य योग अपराह्न 5:44 सम्म रहनेछ। गरकरण बिहान 10:46 सम्म, त्यसपछि वाणिज्यकरण राति 10:18 सम्म रहनेछ। आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा ध्वजयोग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, बार्सुल पश्चिम, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि बेलुका 8 बजेसम्म, त्यसपछि कर्कट। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:22 हुनेछ। सूर्यास्त साँझ 6:08 हुनेछ। व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज राहु काल दिउँसो 4:39 साँझ 6:08 सम्म उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:14 दिउँसो 1:42 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै घिउ खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरला बार बेला बिहान 7:48 देखि बिहान 10:45 सम्म रहनेछ। अमृत बार बेला बिहान 10:45 देखि दिउँसो 12:14 सम्म रहनेछ। शुभ बार बेला दिउँसो 1:42 देखि दिउँसो 3:11 सम्म रहनेछ। यात्राका लागि आज दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योगी ज्योतिषको सरसल्लाह लिनु राम्रो।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज रोकिएका काम कार्यहरू बन्न सक्ने दिन रहेको छ। आफ्ना जिम्मेवारीहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्नुहुनेछ र श्रम गरे अनुसार श्रमको मूल्याङ्कन पनि हुन सक्ने दिन देखिएको छ भने प्रतीक्षा गरे अनुसार तपाईले लाभांश पनि प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन हो भने तपाईको काम कार्य गर्ने शैलीलाई अरूलाई प्रभावित पार्न सक्ने समय छ। केही सामाजिक जिम्मेवारीहरू हात पर्न सक्ने दिन हो। आजको दिन काम कार्यको क्षेत्रमा इष्टमित्र सहकर्मीहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आज भौतिक स्रोत साधन पनि जुट्न सक्ने दिन हो भने कृषि, पशुधन आदिको क्षेत्रमा सङ्घर्ष रहे तापनि सफलता मिल्नेछ। व्यावसायिक क्षेत्रबाट कारोबार आज राम्रै हुन सक्ने दिन रहेको छ भने आज केही सकारात्मक निर्णयहरू पनि हुन सक्नेछन् भने आर्थिक लाभ प्राप्त गर्न सक्नेछ। परिवारबीच व्यवहारिक पक्षमा पनि सुधार आउन सक्ने दिन रहनेछ भने आज पढाइको क्षेत्रमा पनि लगनशीलता बढ्न सक्ने दिन हो। प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्ने समय रहनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि शुभचिन्तक जनहरूको भावनालाई बुझेर बढ्दा फाइदा पुग्नेछ। आज स्रोत साधन जुट्न सक्ने दिन हो। बोलीमा सकारात्मक प्रभावले गर्दाखेरि कतिपय जिम्मेवारीहरूलाई सहज रूपमा पूरा गर्न सकिनेछ। आज आर्थिक लाभ प्राप्त हुन सक्ने दिन रहेको छ भने आर्थिक कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने, धन सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि लाभ उठाउन सक्ने दिन रहनेछ। तपाईको रोकिएको काम कार्यहरू बन्न सक्ने दिन हो। नयाँ कामको सुरुवात गरेर बढ्न सक्ने समय रहेको छ। धार्मिक कार्यहरूमा मन लगाएर बढ्न सक्ने दिन पनि रहेको छ भने आज महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटघाट गर्ने अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। पेसागत जीवन र तपाईको व्यावसायिक पक्ष दुवै पक्षबाट राम्रै फाइदा लिँदै बढ्न सक्ने दिन रहनेछ भने आजको दिन कुनै आर्थिक कारोबार जस्ता कुराहरूमा विशेष लाभ उठाउन सक्नेछ। महत्त्वपूर्ण निर्णयहरू गरेर बढ्न सक्ने दिन पनि रहनेछ भने आज आफन्त परिवारसँगको सम्बन्धको पक्षलाई तपाईले अझ मजबुत बनाउन सक्नुहुनेछ। आफैमा सद आचरण आत्मविश्वास पनि बढ्न सक्ने दिन हो। पति पत्नी बीच पारस्परिक सद्भावको भावनामा वृद्धि हुनेछ भने समग्र पक्ष राम्रो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज बिछोडिएका आफन्त प्रियजनहरूसँग भेटघाट गर्ने अवसर प्राप्त हुनेछ भने आज कुनै पनि क्षेत्रमा धेरै लापरवाही पञ्चै नगर्नुहोला। प्रेम सम्बन्धमा आज एकअर्काबीच निकटपन बढ्न सक्नेछ। आज विद्यार्थी वर्गहरूका लागि पनि ज्ञान कलाले आफ्नो व्यक्तित्वलाई निखार गर्दै बढ्न सक्ने दिन हो। केही रचनात्मक कार्यहरूको शुभारम्भ गरेर बढ्न सक्ने दिन रहनेछ भने कीर्तिमानी काम गर्ने अवसर प्राप्त हुनेछ। आज केही महत्त्वपूर्ण यात्रालाई तपाईले पूरा गर्न सक्ने समय हो। काम कार्य व्यावसायिक क्षेत्रमा आइपरेका तनाव समस्याहरूलाई सुधार गर्दै बढ्न सकिनेछ भने दैनिकी जीवन सकारात्मक महसुस गर्न सक्नुहुनेछ। तपाईबाट तारिफयोग्य काम कार्यहरू सम्पादन हुन सक्ने दिन पनि रहनेछ भने अग्रज व्यक्तित्वहरूबाट राम्रै साथ सहयोग प्राप्त पनि गर्न सक्नुहुनेछ। आज विशेष सानो सानो प्रयत्नले पनि ठुला ठुला कामहरू बन्न सक्ने दिन हो। धार्मिक कार्यहरूमा, सामाजिक कार्यहरूमा प्रगति र सम्मानको योग पनि बनाएको दिन रहेको छ। आज कुनै पनि कुरामा तपाईले ढिला सुस्ती भने नगर्नुहोला। सकारात्मक निर्णय लिँदै बढ्नुपर्ने समय रहेको छ। समग्र पक्ष राम्रो छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनालाई बुझेर बढ्नुपर्ने समय छ। सानातिना जिम्मेवारीका कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज आर्थिक कुनै अभावले गर्दाखेरि महत्त्वपूर्ण कामहरू रोकिन सक्छ कि भन्ने दिन रहेको छ। यद्यपि आज विदेशमा रहेर काम गर्नेहरूका लागि भने दिन सकारात्मक रहनेछ। खर्च अभावले सताउन सक्ने दिन हो। आज अपरिचित व्यक्तिको विश्वास गर्दा धोका हुन सक्ने समय छ। त्यसैले अपरिचित व्यक्तिलाई छिट्टो विश्वास नगर्नुहोला। काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्नका लागि प्रयत्नरत रहेर बढ्नुपर्ने समय छ। कुनै कुराले मनमा नैराश्य भाव जगाउन सक्ने, यसै डर त्रास बढाउन सक्ने दिन रहनेछ भने कुनै पनि काम व्यावसायिक क्षेत्रमा फाइदाका लागि दोहोर्याएर प्रयत्न गर्नुपर्ने दिन रहेको छ। नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति राम्रो देखिएको छैन। आर्थिक कारोबार लेनदेन जस्ता कुराहरूमा बढी सतर्कता अपनाउनु राम्रो हुनेछ भने आजको दिन आफ्नै कारणले दूरी बढ्न सक्ने दिन हो। भोगविलासका कुराहरूमा मन रमाउन सक्ने छ। प्रेम र दाम्पत्य सम्बन्ध भने केही सुखद नै देखिएको छ। आजको दिन शिक्षा क्षेत्र मध्यम रहनेछ। समग्रमा दिन मध्यम राम्रो। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दैनिकी काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सकिने दिन रहनेछ भने आज कार्य व्यावसायिक क्षेत्रमा अनुभवी व्यक्तिहरूबाट मार्गदर्शन र समर्थन प्राप्त गर्न सकिने दिन हो। काम कार्यको क्षेत्रमा आज कलात्मक रूपमा तपाईँ प्रस्तुत भएर बढ्न सकिने दिन रहनेछ भने महत्त्वपूर्ण अधुरै रहेका काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने समय पनि हो। कार्यसिलसिलामा महत्त्वपूर्ण निर्णयहरू गर्दै बढ्न सक्नुहुनेछ भने आज आफन्त प्रियजनहरूसँग नजिक हुने अवसर प्राप्त हुनेछ। आफ्नो पारिवारिक कुनै पनि समस्याहरूलाई समाधान गर्दै बढ्न पनि सक्नुहुनेछ। आर्थिक आम्दानीका स्रोतहरू पनि बढ्न सक्ने दिन रहनेछ भने कृषि, पशुधन आदिको क्षेत्रबाट सकारात्मक लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक काम कार्यको क्षेत्रमा मान प्रतिष्ठा पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण महसुस गर्न सकिने दिन रहनेछ। व्यावसायिक क्षेत्रमा नगदीय कारोबारहरू पनि हुन सक्ने दिन हो भने कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोला। प्रेम दाम्पत्य सम्बन्धका लागि समय छुट्याउनु आवश्यक छ भने पढाइको क्षेत्र अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने कार्य व्यावसायिक क्षेत्रमा केही सुखद समाचारहरू तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने प्रेम र दाम्पत्य सम्बन्धमा भने केही खुसी ल्याउने प्रयास गर्नुहोला। आज रमणीय केही सुखद यात्राको योग छ। कार्य व्यावसायिक सिलसिलामा पनि यात्रा हुन सक्ने दिन रहेको छ। अध्ययन अध्यापन आदिको क्षेत्रमा पनि आज तपाईँले प्रगति गर्दै बढ्न सक्ने दिन हो। आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभावका साथ बढ्न सक्ने समय छ भने जति काम गर्नुहुन्छ गरेको काम कार्यको सही मूल्याङ्कन हुन सक्ने दिन हो, तर विशेष जिम्मेवारीहरू पनि थपिन सक्ने समय रहेको छ। आज आर्थिक आय आर्जनको क्षेत्रलाई पनि अझ मजबुत बनाउँदै बढ्न सक्ने दिन हो भने तपाईबाट हिम्मतिला काम कार्यहरू पनि सम्पादन हुन सक्ने दिन रहनेछ। विशिष्ट काम बन्नाले प्रशंसनीय बन्न सक्ने दिन पनि रहनेछ भने आज व्यावसायिक क्षेत्रमा निकै राम्रो फड्को मार्न सक्ने दिन हो। लगानीकर्ताहरूका लागि लगानी गर्दै हुनुहुन्छ भने दिन अनुकूल नै रहनेछ भने कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय छ। पारिवारिक जीवन सुखद रहनेछ। आवश्यक उपभोग्य वस्तुहरू जोड्न सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज काम कार्य जिम्मेवारीहरूलाई तपाईँले शीघ्र रूपमा सम्पादन गर्दै बढ्न सक्ने दिन हो भने आज घरमा अतिथिहरूको आवागमन पनि बढ्न सक्ने दिन रहेको छ। काम कार्य व्यावसायिक क्षेत्रमा बुद्धिको उपयोगले गर्दाखेरि लक्ष्य प्राप्त हुनेछ भने तारिफयोग्य काम गर्दै धेरैको उपकार गर्न सक्ने दिन पनि हो। आज बौद्धिक अभिव्यक्तिको प्रभाव बढ्नेछ भने आजको दिन काम गर्नेहरूले लाभ उठाउन सक्नेछन्। आज विशेष सद्विचारहरू बढ्न सक्ने नयाँ योजनाका साथ कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने परोपकारमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ। आध्यात्मिक जीवन सुखद रहनेछ। सामाजिक जिम्मेवारीका कुराहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज आर्थिक लाभ हुने नयाँ योजनाहरू शुभारम्भ गरेर बढ्न सक्नेछ। घरमा उत्सवपूर्ण वातावरणको महसुस गर्न सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धलाई पनि सुमधुर बनाउँदै बढ्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि पनि समय अनुकूल नै रहनेछ भने स्वास्थ्यले तपाईलाई साथ दिनेछ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज ठुला ठुला आर्थिक कारोबार लेनदेन जस्ता कुराहरूमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहनेछ, किनभने तपाईबाट गरेको सानो गल्तीले पनि नराम्रो परिणाम भोग्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। परिवार, घर, गृहस्थ जीवनका समस्याहरूलाई समाधान गर्नका लागि बढी समय खर्चेर बढ्नुपर्ने दिन रहनेछ। आजको दिन प्रेम सम्बन्धको पक्ष सकारात्मक छ। दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउँदै बढ्ने कोसिस गर्नुहोस्, तर अनावश्यक प्रेम मामिलाका कुराबाट टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। बाटोघाटो काट्दा, सवारी साधनहरूको उपयोग गर्दा विशेष सावधानी अपनाउनु पर्ने दिन रहेको छ भने आज तपाईले गरेको मेहनतको प्रतिफलमाथि अन्य व्यक्तिले राज गर्न सक्ने दिन पनि रहनेछ। आफ्नो व्यक्तिगत समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन हो। आकस्मिक धनलाभ र आकस्मिक खर्च आदिको योग पनि बनाएको दिन रहेको छ। कार्य वातावरण थोरै प्रतिकूल महसुस गर्न सक्ने दिन हो। अनुकूल बनाउँदै बढ्ने कोसिस गर्दा राम्रो हुन सक्ने समय छ। आज श्रमिक वर्गहरूले समयको महत्त्वलाई ख्याल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आफ्ना नजिकका आफन्त साथीभाइबाट चाहिँ साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोला। अध्ययनको क्षेत्र मध्यम देखिएको छ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन हो। थोरै लगानी गरेर धेरै मुनाफा प्राप्त गर्न सक्ने दिन रहनेछ भने साथीभाइसँगको भेटघाटले गर्दाखेरि मनमा प्रसन्नता छाउन सक्ने समय रहनेछ। जीवन परिवर्तनका लागि थप नयाँ परियोजनाका साथ बढ्न सक्ने दिन हो। आज बन्द व्यापार व्यवसायको क्षेत्रमा अझ सकारात्मक प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने समय छ। आफ्ना जिम्मेवारीहरूलाई समयमै पूरा गर्दै बढ्न सक्ने दिन हो। रमाइला ठाउँहरूको आज भ्रमण गर्ने अवसर जुट्न सक्ने वा योजना बन्न सक्ने दिन पनि रहेको छ भने भोग विलास जस्ता कुराहरूमा चाहिँ मन रमाउन सक्ने दिन हो। केही मिठो मिष्टान्न भोजन आदिको योग पनि बनेको दिन रहेको छ। आजको दिन विशेष मित्रताको बन्धनलाई अझ कसिलो बनाउन सक्ने, प्रेम सम्बन्धमा नजिक भएर बढ्न सक्ने दिन रहनेछ। पारिवारिक साथको सही सदुपयोग गर्दै बढ्नुहोला। आजको दिन मनोरञ्जनात्मक पूर्ण र उत्साहवर्धक पनि देखिएको छ भने शिक्षार्थी वर्गहरूका लागि प्रतिफल सकारात्मक नै प्राप्त गर्न सक्ने दिन रहनेछ। साँझको समयपछि व्यक्तिगत स्वास्थ्यका कुराहरूमा भने तपाईँले थोरै ख्याल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ, अन्यथा दिन फलदायी होस्। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने कुनै लामो दूरीको यात्रामा निस्कन सक्ने वा यात्राका योजनाहरू बन्न सक्ने दिन रहनेछ। तपाईबाट पुरुषार्थी कामहरू सिद्ध हुन सक्ने दिन हो भने कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्नेछ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट अझ राम्रो लाभ उठाउँदै बढ्न सक्ने दिन रहनेछ। अवसरहरूको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुहोला। केही चुनौतीको सामना गर्नुपर्ने अवस्था भने आइपर्न सक्ने दिन त हो, तर आज सफलता भने प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक प्रतिष्ठावर्धक काम कार्यहरूलाई सुसम्पन्न गर्दै बढ्न सक्ने दिन हो, तर आफूभित्र रहेको रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। राजनीति जीवनमा उच्च सक्रियतापन पनि बढ्न सक्ने समय रहेको छ भने आजको दिन व्यापार व्यवसायको क्षेत्रमा सङ्घर्ष नै बढे तापनि राम्रो प्रतिफल प्राप्त गर्नाले मनमा सन्तोषको अनुभूति गर्न सक्ने दिन रहनेछ। रोकिएको धन वस्तुहरू हात पार्न सक्ने दिन रहनेछ। कुनै न्यायिक काम कार्यको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूले आफ्नो अध्ययनको पक्षलाई अझ सबल बनाउँदै बढ्न सक्ने दिन हो भने मौसमी समस्याहरूमा विशेष ख्याल गर्नु। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
Aquarius, Kumbh
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज साझेदारी व्यावसायिक क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने आज उचित दिन रहेको छ। गरेको लगानीको पक्षबाट दीर्घकालीन फाइदा पनि जुट्न सक्ने दिन रहनेछ। आफ्ना नजिकका इष्टमित्र साथीभाइसँग रमाइलो क्षेत्रमा सहभागिता जनाउन सक्ने दिन रहनेछ भने आज पारिवारिक साथ सहयोगको तपाईले भरपूर मात्रामा सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। सन्तानबाट खुसी महसुस गर्न सक्ने, सन्तानको प्रगतिमा मन रमाउन सक्ने दिन पनि रहेको छ भने प्रेमिल वर्गका लागि एकअर्काबीच नजिक भएर भावनात्मक कुराहरू गर्दै बढ्ने अवसर पनि प्राप्त गर्न सक्ने समय छ। शिक्षार्थी वर्गहरूका लागि नयाँ ज्ञान कला सिक्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन हो भने आज अध्ययनको पक्षलाई प्रगतिमूलक पथमा डोर्याउन सक्ने दिन हो। विशेष आज सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन पनि ल्याउन सक्ने समय छ। सुखद यात्रा आदिको योग पनि रहेको दिन हो भने आफ्नो कार्य व्यावसायिक क्षेत्रमा सकारात्मक प्रभावका साथ बढ्न सक्नुहुनेछ। अप्ठ्यारा परिस्थितिहरूलाई पनि सुधार गर्दै गन्तव्यतर्फ लम्कन सक्ने दिन हो भने आजको दिन नयाँ लगानीका लागि अवसरहरू जुट्न सक्ने समय पनि देखिएको छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस, मीन राशि।
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईले आफ्नो परिवारजनहरूबाट राम्रो साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोला र पारिवारिक केही सानातिना समस्याहरूलाई पनि समाधान गर्दै बढ्नुपर्ने समय रहेको छ भने सामान्य काम कार्य जिम्मेवारीहरूलाई तपाईले पुरा गर्दै बढ्न सक्ने दिन देखिएको छ। तपाईको आजको मेहनतले निकट भविष्यलाई भने अझ उज्जवल बनाउन सक्ने दिन हो। तपाईको साथीभाइहरूबाट राम्रो साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोस्। मनको दोधारपन हटाउनुहोला। आज हिम्मत गरेर कार्य व्यावसायिक क्षेत्रमा बढ्नुपर्ने समय रहेको छ। आज ग्रह गोचरले साथ दिने भन्दा पनि तपाईको मेहनतले क्रमशः फाइदा दिलाउन सक्ने दिन हो। पेसागत जीवनलाई अझ सबल बनाउँदै बढ्न सकिनेछ, तर व्यावसायिक क्षेत्रबाट भने सामान्य लाभ प्राप्ति हुन सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा नयाँ क्षेत्रमा लगानी गर्नका लागि धेरै हतार चाहिँ नबन्नुहोला। केही पुराना नराम्रा घटनाहरूले मनलाई थोरै भावुक पनि बनाउन सक्ने दिन रहेको छ। हतारको कुरामा तपाईले कुनै पनि निर्णय नलिँदा राम्रो हुनेछ भने आजको दिन ईर्ष्यालु व्यक्तिहरूबाट चाहिँ जोगिएर बढ्नुपर्ने समय हो। सामान्य कारोबारका कुराहरूलाई मिलाउँदै बढ्न सक्नुहुनेछ भने आज अध्ययनमा स्थिरतामा कमी महसुस गर्न सक्ने दिन रहनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।